नमस्कार, शुभ प्रभात। The pregnancy पडकास्टको यो 19औं श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। आजको यस श्रृङ्खला एकदमै खास, एकदमै महत्त्वपूर्ण छ र प्रेरणादायी पनि पक्कै हुनेछ। आजको यस श्रृङ्खलामा हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जसले नेपालमा मर्यादित महिनावारीको अभियानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि निकै नै महत्त्वपूर्ण योगदान दिनुभएको छ र समाजको रूपान्तरणमा अग्रपङ्क्तिमा उभिएको एक सशक्त नारी हुनुहुन्छ। उहाँ केवल एक सामाजिक अभियन्ता मात्र नभएर महिनावारीलाई लाज, डर र मौनताको घेराबाट बाहिर निकालेर यसलाई अधिकारको विषय, इज्जतको विषय, सम्मानको विषय र गरिमाको विषय बनाउने आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्छ। व्यक्तिगत रूपमा उहाँ मेरो पूजनीय गुरु र मार्गदर्शक पनि हुनुहुन्छ र उहाँको सल्लाह र सुझावले यस कार्यक्रमलाई अझै धेरै वजन दिनको लागि मलाई धेरै नै मद्दत गरेको छ। त्यसैले आजको अतिथिलाई म स्वागत गर्न चाहन्छु। 2070 विक्रम सम्वतको समयमा खलङ्गामा हमला नामको किताब लेखेर मदन पुरस्कार विजेता उहाँलाई आजको कार्यक्रममा मैले स्वागत गर्न चाहेँ। आदरणीय मेरो दिदी राधा पौडेल। दिदी नमस्कार।
नमस्कार, धन्यवाद।
काठमाडौँबाट प्लेन चढेर एयरपोर्ट उत्रेर सिधै यहाँ आएर मलाई समय दिनुभएकोमा म कति धेरै आभारी छु भनेर म हजुरलाई भन्न सक्दिनँ, किनभने मसँग शब्द छैन। नमन गरेँ। Thank you so much.
मलाई फेरि आफ्नै अगाडि जन्मिएर पढेर यति ठुलो मान्छे भएर फेरि एकदम मल्टी ट्यालेन्ट, मल्टिटास्किङ जुन रूपमा देख्छु नि एकदमै गौरव लाग्छ कि एउटा लेगेसी जस्तो फिल हुन्छ, केही नयाँ हुँदैछ, केही हुन्छ, यहाँ आशा गर्ने ठाउँ छ जस्तो लाग्छ, एकदमै गौरव लाग्छ भाइप्रति।
Thank you so much दिदी, thank you so much. अब समय नाश नगरिकन हामी एकदमै इम्पोर्टेन्ट टपिकमा आज म हजुरलाई लान चालिहालेँ क्या दिदी। तर यो अलिक भाइले सोधेको हो, त्यही भएर अफेन्ड नहुनु होला दिदी। मैले पहिलो प्रश्न गरेँ किनभने जब हजुरको जिन्दगीको सुरुवात भयो, तपाईँले राम्रो जागिर खानुभयो, त्यसपछि अब यही कार्यक्षेत्र अगाडि बढाउँछु भनेर पनि बढ्नुभयो। तर के भयो यस्तो कि तपाईँले त्यो जागिर चटक्क छोडेर यो मर्यादित महिनावारी नै हो मेरो calling, I have got a calling for this भन्ने हजुरलाई कहाँबाट रियलाइज भयो? यो भनेको के हो, किन हामीलाई यति जरुरी छ, किन हजुरले आफ्नो जीवनै यसमा होम्नुभयो दिदी, के हो यसको कारण?
एकदमै धन्यवाद। लामो छ यसको कहानी, तर छोटो गर्न कोसिस गर्छु। खासमा घरमा चाहिँ मैले करिब 7 वर्षको उमेरमा महिनावारी थाहा पाएँ के, रगत थाहा पाएँ। खासमा यो भगवानको पाप हो भन्ने कुरा आमाबाट थाहा पाएँ। सँगसँगै मैले के पनि देखेँ भने आमाहरूलाई चाहिँ बाहरूले, दाईहरूले अथवा पाठेघर लिएर जन्मिएकाहरूलाई, नलिकन जन्मिएकाहरूले बिना कारण पनि ठुलो स्वर गरेको, हेपेको पनि देखिराखेको थिएँ। सँगै के भयो भने आमाहरू चाहिँ यो ऋषि पञ्चमीको पूजा लाउन जाने के नारायणीमा, त्यतिखेर मैले त्यो कथा सुने के, यो चाहिँ महिनावारी छुवाछुत भयो भने चाहिँ पाप लाग्छ, त्यसैले कट्टी गर्नको लागि पूजा लाउनुपर्छ भनेर। अनि म I was so confuse के, स्कुलमा चाहिँ दाँत सफा गर्ने कुरा दिनदिनै गर्नुपर्छ भनेको छ, सरसफाइ नुहाइ धुवाइ दिनदिनै गर्नुपर्छ भनेको छ, तर त्यहाँ फेरि 365 दिनमा माटोले त्यो पनि फेरि दतिवनले गर्ने कुरा एकदमै कन्फ्युजिङ भयो नि त।
जति उनले हो नि, हो नि।
अनि सँगसँगै मैले चाहिँ के देखेँ भने दिदीहरू, ठुलो दिदी, माइली दिदी, साइली दिदीहरूलाई चाहिँ के अरे पल्लो घरको साइली दिदीको घरमा लगेर चाहिँ धनसारमा लगेर 21 दिन, 14 दिन, 11 दिन राखेको देखेँ मैले होइन।
हतारमा राखेको छ।
अनि मलाई चाहिँ त्यो उकुस मुकुस भयो होइन। यो त्यतिखेरको बुझाइमा यो महिलाहरू चाहिँ पापी हुन्, पाठेघर लिएर जन्मेका छन्, यिनीहरू कमजोर हुन्, यिनीहरूको आवाजै हुन्न, यिनीहरू मान्छे होइनन् भन्ने खालको भइसकेपछि म चाहिँ यसरी बाँच्न सक्दिनँ भन्ने भएपछि म करिब 9 वर्षको उमेरमा आत्महत्या गर्न भनेर भागेको मान्छे हो क्या घरमा। तर त्यो असफल प्रयास थियो, त्यसैले हामी अगाडि गफ गरिरहेछौँ होइन। तर मेरो मनमा चाहिँ जहिले पनि एउटा चाहिँ म किन मर्न सकिनँ, मर्ने राम्रो उपाय के हुनसक्छ भन्ने कुरा एकदमै भइरहने होइन। अनि त्यसपछि म पहिलोपटक महिनावारी भएँ, अनि फेरि मलाई पनि दिदीहरूलाई जस्तै लगेर धनसारमा राख्ने होला भनेर म चाहिँ भागेँ के, घरमा कसैलाई केही नभनिकन घरबाट भागेँ। तर जाने ठाउँ कहीँ थाहा थिएन। अनि आधी बाटो हाकिम चोकसम्म आइसकेपछि अनि म चाहिँ दिदीको घरमा बासँग भिनासँग गएको थिएँ, ठुलो दिदीको बिहा भएको थियो, त्यहाँ चाहिँ म आफैले एकछिन बसेर रोएर के के गरेर गएँ होइन। अनि अर्को 2-3 महिनामा म चाहिँ महिनावारी भएँ, फेरि बिचमा भएन। अनि स्कुल जाँदाखेरि मेरो फेरि त्यो लङ्गोटी लगाएको हुन्छ नि, कपडा लगाउने, ब्याक टु ब्याक गरेर लगाउने, लिटरली लङ्गोटी, त्यो चाहिँ मेरो चर्पीमा खस्यो स्कुल जाने बेलामा होइन।
हो हो हो। ए
अनि म त आधी दिन त एकदमै पीडादायक अवस्थामा गुज्रेँ नि त, पानी पनि खाएको छैन, पानी खायो भने पिसाब आउँछ होइन, टालो खसिसक्यो, लङ्गोटी खसिसक्यो, यसरी बस्या छ, यसरी बस्या छ, सबै चाहिँ करिब 90जना केटा साथीहरू, जम्मा 5जना केटी हामी होइन।
कालो खसिसक्यो।
अनि कस्तो गाह्रो भयो नि त।
अनि मैले चाहिँ यस्तो एकदमै त्यो महिनावारीले म मात्रै नभइकन यो मेरो जातका मान्छेहरू सबैजना चाहिँ एकदम विभेदमा मान्छे नभइकन अमानवीय भएर बाँचेको मैले देखिराखेको थिएँ नि त। अनि म संजोगले अर्को वर्ष चाहिँ पोखरा नर्सिङ क्याम्पस पढ्न गइसकेपछि मैले थाहा पाएँ क्या, महिनावारीको रगत सफा शुद्ध पवित्र रगत रहेछ, यो चाहिँ कमजोर पनि होइन, यो चाहिँ रोग पनि होइन भन्ने कुरा थाहा पाइसकेपछि मेरो बाआमाहरूको छिमेकीहरूको त दोष होइन नि त, यो त के हो भने खासमा यो नबुझेर हो भन्ने भइसकेपछि मैले त्यहाँदेखि बोल्न थालेँ होइन।
होइन, एक्ज्याक्टली।
अनि हेर्दै जाँदाखेरि के रहेछ भने नि भाइ, यत्रो 70-80 वर्षको मानव अधिकारको इतिहास छ, नारीवादको इतिहास छ होइन, मार्क्सवाद भनेको छ, लेनिनवाद भनेको छ, जुनसुकै दृष्टिकोणबाट हेर्दाखेरि पनि थुप्रै विकास भएको छ नि त।
हो नि,
दर्शनकै हिसाबले कुरा गर्दा पनि धेरै विकास भएको छ।
एकदम।
तर महिनावारीसँग जोडिएको विभेद छ नि, योसँग भएको मौनता, योसँग भएको अज्ञानता, योसँग भएको बार्न पर्ने कुराहरू, योसँग जोडिएको लाज, निषेध, योसँग भएको चाहिँ स्रोत र साधनबाट वञ्चित गर्ने जुन खालका व्यवस्थाहरू छन्, अभ्यासहरू छन्, जुन खालको चाहिँ सोच छ, त्यसको बारेमा त कसैले कामै गरेको रहेनछ होइन। अनि मलाई के भयो भने म मर्न गएको त्यतिखेर त मलाई मानव अधिकार त थाहा थिएन, तर म मर्न जानुको पछाडि त मान्छे हुन खोजेको रहेछ नि त।
थाहा थियो। हो।
म चाहिँ मेरो भाइसँगै बराबर हुने, मेरो आमा र मेरो बासँगै हुने, मेरो दाइ र मेरो भाउजूसँगै हुने, त्यो मान्छे भएर किन बाँच्न पाएका छैनन्? पाठेघर लिएर जन्मिएका व्यक्तिहरू, उनीहरूको कारणले यो संसार अगाडि बढेको छ होइन, लाखौँ वर्षदेखि अगाडि बढिराखेको छ।
एक्ज्याक्टली। हो नि।
अब होमोसेपियन्स भनेर भने पनि भयो, 30 लाख वर्षदेखि भने पनि भयो होइन। तर त्यसका बारेमा त कसैले कुरै गर्दो रहन्छ। डक्टर, म त नर्सिङ ब्याकग्राउन्डबाट आएको मान्छे होइन। अब ब्याचलर गर्ने बेलामा, ब्याचलर अफ नर्सिङ गर्ने बेलामा काठमाडौँमा मैले फेरि थेसिस गर्ने बेलामा यही महिनावारीको विषय गरेँ के। गर्ने बेलामा जस्तो खालको थियो नि मेरो यहाँ गौरीगञ्जमा चितवनमा जस्तो थियो, मैले पोखरामा पढ्ने बेलामा बागलुङ पर्वत, तनहुँ पोखराका साथीहरूको जुन खालको देखेँ सेम त्यस्तै रहेछ क्या काठमाडौँमा पनि। काठमाडौँका मान्छेहरू त धनी, पढेका, राजधानी, फरक छ होला भन्ने थियो क्या मलाई, तर त्यो होइन रहेछ। त्यहाँ चाहिँ एउटै कपडाको टालो बुहारीले सासूले छोरी लगाएको देखेँ, उनीहरूले पनि महिनावारीको रगत अशुद्ध फोहोरै भनेको थाहा पाएँ मैले होइन। मेरो अनुसन्धानको क्रमबाट थाहा पाइसकेपछि अब मलाई चाहिँ के लाग्यो भने एकदमै यो त गम्भीर विषय रहेछ भन्ने भयो। अनि त्यसपछि म त्यो सक्ने बित्तिकै जुम्ला गएँ। जुम्ला गइसकेपछि मैले त त्यसको महिनावारी विभेदको देखिने खालको स्वरूपहरू देखेँ होइन।
एक्ज्याक्टली।
अनि त्यसले मलाई झन् धेरै चाहिँ इन्सपिरेसन गर्यो। अनि मैले बिस्तारै देशहरू घुम्न थालेँ होइन, 65वटा भन्दा बढी जिल्लाहरू घुमेँ, सबै जात धर्म भाषा, राउटेदेखि लिएर तपाईँको चाहिँ माझी बोटे होइन, रामेछाप, सोलु, इलाम सबै ठाउँमा गएँ। तर कतै कतै पनि कुरा गर्दैनन्। बिस्तारै सन् 2008बाट म विदेश जान थालेँ। विदेश जाने बेलामा पनि मान्छेहरूले जेन्डर इक्वालिटीको ठुल्ठुलो कुरा गर्छन्, मानव अधिकारको ठुल्ठुलो कुरा गर्छन्, तर महिनावारी विभेद भनेको चाहिँ यो लैङ्गिक हिंसा हो, यो घरेलु हिंसा हो, यो मानव अधिकारको हनन हो। यसले चाहिँ जुन लैङ्गिक समानताको कुरा गर्छौँ नि, समावेशीको कुरा गर्छौँ नि, त्यो समावेशी हुनका लागि यसले चाहिँ एकदमै बाधा पुर्याउँछ भन्ने बारेमा त कुनै पनि दस्तावेजले बोलेकै रहन्छ।
कुरै उठेन। एक्ज्याक्टली।
युएनदेखि लिएर एउटा चाहिँ पालिका वडाको दस्तावेज कुनै पनि नीतिले चाहिँ सम्बोधन गर्दैन। यति धेरै अग्रजहरू हुनुहुन्छ, सामाजिक शास्त्रका अथवा अभियन्ताहरू अथवा वैज्ञानिकहरू हुनुहुन्छ, कसैले पनि कुरा गर्नु भएन। अनि मलाई लाग्यो यो चाहिँ मलाई नै बाँकी राख्दा हो जस्तो लागेर मैले थाई जागिर त पहिल्यै छोडेको थिएँ, पछि खाइआएको अर्को जागिर पनि छोडेर म चाहिँ 2009मा मैले जागिर छोडेको। त्यसपछि म लगातार रूपमा यसमै पढ्ने, लेख्ने, किताब लेख्ने, अनुसन्धान गर्ने, जर्नल आर्टिकलहरू चाहिँ छाप्ने, तालिम देशमा विदेशमा तालिमहरू दिने, त्यसो हिसाबले चाहिँ अहिले हामी 70भन्दा बढी देशहरूमा चाहिँ काम गर्छौँ। छुट्टै ग्लोबल लेभलमा स्टियरिङ कमिटी छ। नेपालमा 7वटा प्रदेशमा भोलिन्टियरली 50वटा भन्दा बढी संस्थाहरू आबद्ध हुनुहुन्छ। अनि उहाँहरूको एउटा समिति पनि छ, डिग्निफाइड मेन्स्ट्रुएसन क्याम्पेन नेपाल भनेर नेपालमा काम हुन्छ। अनि Global South Coalition for Dignified Menstruation भनेर ग्लोबल लेभलमा काम हुन्छ। म चाहिँ झन्डै 50भन्दा बढी युनिभर्सिटीहरूमा पढाएको छु, कहिले अफलाइन कहिले अनलाइन, त्यस्तै चलिरहेको छ।
हजुरको विज्ञताको बारेमा त हजुरले भन्नु पनि पर्दैन, किनभने जसलाई थाहा छ उसलाई त्यो काफी छ। मलाई त एब्सोल्युटली काफी छ, किनभने मैले अघि पनि भने मेरो त मेजर प्रेरणाको स्रोत तपाईँ हो र मलाई एकदम I'm so glad तपाईँ हजुर मसँग यहाँ हुनुहुन्छ र I feel very blessed.
Thank you, I am so blessed.
अब दिदी यसैमा तपाईँको यत्रो लामो यो मेहनतको हिस्ट्री छ है, जुन यो डिग्निफाइड मेन्स्ट्रुएसनमा हजुरले यति काम गर्नुभएको छ। अब म फेरि एक्ज्याक्टली ठ्याक्क अर्को ध्रुवमा सेफ प्रेग्नेन्सी, सेफ मदरहुड, हुन त हामी लगभग एक ठाउँमा आएर इन्टरसेक्ट हुन्छौँ नै होइन, सेफ मदरहुडमा छु। अब यो इन्टरसेक्सन कहाँ हुन्छ दिदीले मलाई भनिदिनुहोस् न। डिग्निफाइड मेन्स्ट्रुएसनले सेफ प्र्याक्टिस अफ मदरहुडमा कसरी लिएर जान्छ, किनभने it obviously takes us there नि त होइन। यो दिदीकै मुखबाट सुन्न चाहेँ मैले।
एकदमै। खासमा चाहिँ यसलाई धेरै एङ्गलबाट चाहिँ व्याख्या गर्न सकिन्छ होइन। सबैभन्दा पहिलो कुरा र सत्य कुरा चाहिँ के हो भने के अरे महिनावारी नभइकन गर्भ त रहँदैन होइन।
रहँदैन, एक्ज्याक्टली
अनि तर महिनावारी भनेको चाहिँ गर्भको लागि मात्रै होइन के होइन।
एक्ज्याक्टली ट्रु।
महिनावारी हुनु भनेको चाहिँ हाम्रो कपालदेखि खुट्टाको नङसम्म, आफू त डाक्टर मान्छे होइन, म त नर्सिङ पछि पिएचडी गरेर डाक्टर भएको हो भनेपछि मैले चाहिँ यो महिनावारीको जुन हर्मोन छ त्यसले हाम्रो इन्टायर शरीरलाई चाहिँ निरोगी हुनका लागि हड्डी, मुटु होइन, मस्तिष्क सबै शरीरलाई चाहिँ निरोगी बनाउनको लागि आवश्यक छ।
हो हो
सँगसँगै प्रजनन पनि भनेको गर्भको कुरा पनि रह्यो होइन। अब हामीले महिनावारी विभेद, मर्यादित महिनावारीको कुरा गर्दा महिनावारी विभेद भन्ने कुरा बुझ्नुपर्छ के। महिनावारी विभेद भनेको चाहिँ समस्या भयो, जुन चाहिँ त्यो मौनता, निषेध, लाज, बार्न पर्ने कुराहरू चाहिँ महिनावारी विभेदको विभिन्न स्वरूप भयो।
हो
यो स्वरूप चाहिँ कतै देखिन्छ कतै देखिँदैन मात्रै हो, तर नेपालमा मात्रै होइन संसारैभरि बाँड्छन् होइन।
छ नै, छ नै हो।
अब गर्भको कुरा गर्ने बेलामा अब महिनावारी विभेदले चाहिँ प्रणालीगत रूपमा र लाक्षणिक रूपमा असर गर्छ क्या गर्भलाई। प्रणालीगत रूपमा भनेको महिनावारी विभेदले चाहिँ असमान शक्ति निर्माण गर्दै पितृसत्तालाई सबलीकरण गर्छ। असमान शक्ति सम्बन्ध र पितृसत्ता चाहिँ यसले चक्र बनाउँछ क्या, भिसियस सर्कल बनाउँछ क्या। हामीले पढ्छौँ नि, भिसियस सर्कल बनाउँछ।
हो हो
किनभने मैले चाहिँ महिनावारी अथवा तिमीले महिनावारी चाहिँ हामीले 4-5 वर्ष हुँदाखेरि आमाहरूको कसैको दिदीहरूको देखेर थाहा पायौँ, अब्जर्भेसन गरेर थाहा पायौँ, मिडियाबाट थाहा पायौँ।
हो हो हो
तर हामी जन्मिने बित्तिकै नेपालको परिवेशमा हामी जन्मिने बित्तिकै हामीलाई हेरेर हाम्रो बाआमाहरूले, हजुरबा हजुरआमाहरूले त के गर्नु भने यो चाहिँ पाठेघर लिएर जन्मिएको चाहिँ नलिकन जन्मिएको, यो चाहिँ विभेद सुरु भइहाल्यो।
विभेद सुरु भइहाल्यो।
यो चाहिँ शुद्ध पवित्र राम्रो होइन, यसले चाहिँ सुविधा सम्पन्न अथवा प्रिभिलेज अथवा एडभान्टेज सुपेरियर।
एक्ज्याक्टली हो हो।
अनि यो चाहिँ पाठेघर लिएर जन्मेकी छ, यो चाहिँ के अरे सानी निम्सरी कमजोरी, यो कुनै पनि धर्म संस्कृतिमा पनि काम लाउँदैन होइन। के अरे पितृकार्यमा बिटुली भई हो होइन, कुनै पनि बेला केही पनि हुनसक्छ, यसको यो चाहिँ सानी हो है, यो चाहिँ सहायक हो है भन्ने खालको जुन त्यो पितृसत्ता र असमान शक्ति सम्बन्धले प्रणालीगत चाहिँ के अरे विभेद ल्यायो।
बिटुली भन, बिटुली होइन, विभेद आयो।
त्यसले चाहिँ हरेक कुरामा हाम्रा हरेक डिसिजनमा चाहिँ असर गर्ने भयो।
राइट।
अर्को भनेको चाहिँ लाक्षणिक रूपमा भनेको जतिखेर हामी महिनावारी हुन्छौँ, जतिखेर हामी गर्भवती हुन्छौँ, जतिखेर हाम्रो महिनावारी सुक्छ, त्यो विशेष विशेष फेजहरूमा आउने चाहिँ डबल भएर दोहोरिएर चाहिँ असर पारेको हुन्छ। अब मैले अझ मसिनो गरी बुझाउँछु। सबैभन्दा पहिला चाहिँ जन्मिने बित्तिकै, जन्मिसकेपछि जन्मिएको चाहिँ कम्तीमा पनि 6 महिना एभरेजमा भनौँ न, 6 महिनामा चाहिँ के हुन्छ, आमाहरू महिनावारी हुन थाल्छन् होइन। महिनावारी भइसकिसकेपछि आमाहरू महिनावारी भएका कारणले गर्दा त्यो चाहिँ छोराछोरीहरू, अझ छोरीहरूको हामीले गर्भवती कुरा गर्ने भएको भएर छोरीहरूकै कुरा गरौँ, उनीहरूले चाहिँ के अरे आमासँगै सुत्न पर्ने, आमासँगै बस्नुपर्ने भएको भएर उनीहरूले त्यो चाहिँ विभेद सानोमै चाहिँ बार्नुपर्छ।
हो शिक्षण
भनेको अब म 6 महिनाको छु, म राति आमासँग सुतेँ, दुध खाएँ, तर बिहान अरू परिवारलाई दिनको लागि मलाई लुगा फेरिदिएर, मलाई नुहाइदिएर चिसोमा होइन, अथवा चाहिँ म रातभरि आमासँग चाहिँ थोरै कपडामा सुतेर, त्यो एउटा विभेद भयो होइन। अर्को कुरा चाहिँ आमा भान्सामा जान पाउनुहुन्न, आमाले चाहिँ दुधजन्य खानेकुरा खान पाउनुहुन्न जुन चाहिँ पोसिलो कुरा हो होइन, फलफुल खान पाउनुहुन्न, भोक लागेका बेलामा, तिर्खा लागेका बेलामा पानी पनि खान पाउनुहुन्न होइन।
पाउनुहुन्न।
भनेपछि त्यो चाहिँ कस्तो हुन्छ भने कुपोषणले हरेक महिनाको 5 दिन कम्तीमा भनेपछि 12 पञ्चे 60 दिन भनेको 2 महिना, 2 महिना चाहिँ आमा चाहिँ त्यो जुन पोषण पौष्टिक खानेकुरा खानाबाट वञ्चित हुनुभयो।
एक्ज्याक्ट।
त्यो कारणले गर्दाखेरि आमा त के अरे लगातार रूपमा 12 वर्ष एभरेजमा महिनावारी आजभोलिको सन्दर्भमा कुरा गर्ने हो भने पनि 12 वर्षमा त कति भयो त भन्दा त 12 के अरे 2 महिनाले गर्दा 12 24 महिना भयो।
24 महिना, 24 महिना भयो, 2 वर्ष।
6 महिना मात्रै घटाइयो, साढे कति महिना भयो, 23.5 महिना भयो होइन।
हो,
अनि त्यतिखेर त कुपोषणको त त्यो क्रोनिक मालन्युट्रिसनको त स्टार्ट भइसक्यो नि त।
भइसक्यो भइसक्यो।
अनि त्यसपछि महिनावारी भयो, महिनावारी भएपछि फेरि आज पनि इभन काठमाडौँमा पनि मिनिमम 7 दिन चाहिँ लुकाएकै हुन्छन् के उनीहरूलाई। अनि हरेक दिन त्यो भान्सामा जान दिइँदैन महिनावारी भएको बेला भनेपछि त फेरि आमाकोबाट फेरि उसमा आफूमा सर्यो होइन। अनि उसको कुपोषण त कन्टिन्युसली भयो। आजको दिनमा सरकारले के भन्छ भने नेपाल सरकारले किशोरीहरू चाहिँ रक्त अल्पता छ भन्छ के होइन।
एक्ज्याक्टली हो,
किशोरीहरू किन रक्त अल्पतामा पर्छन्, किशोरीहरू महिलाहरू किन के अरे त्यो कुपोषणमा पर्छन्?
छन्, एक्ज्याक्टली हो,
यति धेरै पैसा खर्च गरेको छ सरकारले, तर मल्टी सेक्टरल अप्रोच लिएर आएको छ, यो बहु क्षेत्रीय पोषण कार्यक्रम लिएर आएको छ, तर पनि यो एकदम असफल भइराखेको छ। किनभने हाम्रो त म भन्छु 99% घरमा महिनावारी विभेद बारिन्छ, तर यो पोषणसँग जोडिएर पोषणका जति पनि कार्यक्रमहरू छन् त्यसमा त महिनावारीको त विभेदको त कुरा गरिन्न अथवा महिनावारीलाई मर्यादित बनाइँदैन।
डेफिनेटली।
त्यसै कारणले गर्दा यसले त अन्ततोगत्वा कसलाई फरक पार्छ? गर्भवतीलाई, गर्भावस्थालाई फरक पार्ने भयो।
पर्ने भयो।
म बलियो छु, तन्दुरुस्त छु, मलाई केही रोग छैन भने पो म चाहिँ त्यो के अरे गर्भ पनि त्यही अनुसारले चाहिँ ह्यान्डल गर्न सक्छु नि त। त्यो चाहिँ एउटा शारीरिक रूपमा मात्रै कुरा भयो, तर मानसिक रूपमा पनि कुरा गरौँ न त।
हो, त्यो अलगै पक्ष छ दिदी, एक्ज्याक्टली हो नि।
मानसिक रूपमा त म त तयारै छैन, म त सानो हो भनेर एकदमै निम्छरो, त्यहाँ मभन्दा कति सानो भाइ चाहिँ ठुलो हुन्छ, चोखो हुन्छ, म चाहिँ मोटी पढ्न जाने कि के साइकल चलाउने कम्प्युटर जानेको मान्छे त म त सानो हुन्छु।
हो,
भनेपछि मैले मेरो शरीरसँग मेरो महिनावारीको बारेमा मलाई थाहा छैन। मैले महिनावारी भएका बेलामा मलाई भोक लागेको बेलामा झिकेर खान पाउँदिनँ, तिर्खा लागेको बेलामा पानी खान पाउँदिनँ। मैले पानी खान नपाउँदाखेरि त मेरो त टाउको दुख्छ नि, मेरो ब्रेनलाई त पानी पुग्दैन नि होइन, मेरो किडनीलाई पानी पुग्दैन नि होइन।
पुग्दैन, एक्ज्याक्टली।
मान्छेले खै अनुसन्धान गरेको होइन। अनि त्यो मैले आफ्नो शरीरसँग नै उ गर्न सक्दिनँ, निर्णय गर्न सक्दिनँ भने मैले चाहिँ के अरे बिहा कहिले गर्ने कुरा कसरी गर्न सक्छु? अहिलेकै हिसाब कुरा गर्ने हो भने 12 पञ्चे 60 वर्षमा 2 महिनाको कुरा गर्ने हो भने त म त सानो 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 खुम्चिँदा खुम्चिँदै गइराखेको हुन्छ नि त होइन।
खुम्चिँदै खुम्चिँदै।
अनि त्यसपछि मैले मेरो महिनावारीको बारेमा कुरा गर्न सक्दिनँ भने मैले बिहा गर्ने बेला भयो कि भएन, अथवा कसैले मलाई जिस्कायो भने मेरो बेला भएको छैन है, तिमीले मलाई नजिस्काऊ भनेर भन्नु नो भन्न त सक्दैन नि त होइन।
सकिँदैन हो।
से नो भनेर क्याम्पेन गरेर हुँदैन कि। त्यो मान्छेहरूलाई जुन दिने कन्फिडेन्स हो नि, त्यो एजेन्सी भन्छ नि, म चाहिँ सक्दिनँ, हुँदैन, होइन है, होइन भनेपछि होइन भन्ने खालको कन्फिडेन्स त दिएको छैन नि त। अनि कसैले चाहिँ के अरे मान्छेहरूले आजभोलि बालविवाहको कुरा गर्दाखेरि नेपाल चाहिँ एसियामै तेस्रो मुलुक हो के बालविवाहको लागि। अनि हामी जहिले पनि कार्यक्रमहरू गर्ने बेलामा, बालविवाह अन्त्यका नीतिहरू बनाउने बेलामा, अभियान गर्ने बेलामा, तालिमहरू गर्ने बेलामा जहिले पनि के कुरा गर्छौँ भने चाँडो बिहा भएपछि चाँडो बच्चा हुन्छ, अनि गर्भपतन हुनसक्छ, अनि त्यसपछि बच्चा चाँडो चाँडो जन्मिन्छ, बच्चा पनि बिरामी हुन्छ, बच्चाले बच्चालाई कसरी हुर्काउँछ, यस्तो मात्रै कुरा गर्छौँ कि हामीले।
हो,
तर खासमा चाहिँ जुन त्यो बालविवाहलाई नो भन्न सक्ने जुन त्यो सशक्तिकरण हो, जुन त्यो एजेन्सी हो, जुन त्यो आत्मविश्वास हो, जुन त्यो स्वाभिमान हो, त्यो कुरा चाहिँ उसँग हुँदैन।
कन्फिडेन्स हजुरले भन्नु हो हो।
त्यसै कारणले गर्दा ऊ चाहिँ के गर्छ त, ट्र्यापमा पर्छ के, बालविवाहको ट्र्यापमा पर्छ। अनि यो के अर्को कुरा केसँग सम्बन्धित छ भन्दा शिक्षासँग पनि सम्बन्धित छ के।
एक्ज्याक्टली हो।
ऊ 5 दिन त स्कुल जान पाउँदैन, स्कुलै गएको भए पनि त बिहान चाँडो उठ्नु पर्यो, लुकी लुकी लुगा धुन पर्यो, लुकी लुकी नुहाउनु पर्यो, स्कुल जाने बेलामा डबल कट्टु लाउनु पर्यो, डबल प्याड लाउनु पर्यो होइन। अझ चर्पी नभएको, के अरे चुकुल नभएको, चर्पी नै भइहाले पनि चुकुल नभएको होला। स्कुलमा केटा साथीहरूले जिस्काउने, केटी साथीहरू पनि मन नपरेको छ भने जिस्काउने, हेप्ने होला, टिचरले पनि जिस्काउने होला। अनि क्लासमा बस्ने बेलामा कुना कुनामा बस होइन, अनि त्यसपछि यसरी बस, हात थिच्यो भने रगत देखिन्छ, रगत देखियो भने लाज हुन्छ भनेर। अनि त स्कुलै गए पनि हाम्रो 5 दिन त 12 पञ्चे 60 दुई महिना त हाम्रो त त्यो त एकदमै डिस्टर्ब भइराखेको हुन्छ हाम्रो लर्निङमा, हाम्रो एजुकेसनमा त एकदमै समस्या भइराखेको हुन्छ।
उसले के सिक्यो त्यही त।
तपाईँ त मेडिकल साइन्सको मान्छे, इम्युनिटी पावर र ब्रेन त छोरीहरूको धेरै तीक्ष्ण हुन्छ नि छोराहरूको भन्दाखेरि, जन्मिँदाखेरि त धेरै तीक्ष्ण हुन्छ जन्मिँदाखेरि।
एब्सोल्युटली हो नि,
तर त्यो वातावरणले विशेष गरिकन महिनावारी विभेदले के गर्छ त भन्दा स्कुलै पठाए पनि उसलाई सानो बनाइदिन्छ। अनि सुरुमा सानोमा बच्चाहरू छोरीहरू 1-2 क्लास पढ्ने बेलामा तिनीहरू टपर हुन्छन् के, फर्स्ट सेकेन्ड थर्ड हुन्छन्। अनि त्यसपछि ठुलो हुँदै जाँदा घरको काम पनि हुन्छ। अनि 6 वर्षमा महिनावारी थाहा पाएपछि ओहो 6 वर्षपछि त म महिनावारी हुनुपर्छ, आमाले जस्तै त्यहाँ भान्सा छुन हुन्न, फुल छुन हुन्न, दाइलाई छुन हुन्न, बालाई छुन हुन्न, छुट्टै बस्नुपर्छ। त्यो त उसले आफूले प्रोसेस गर्दै जान्छ के, बढ्दै जान्छ, अमानवीय खालको फिलिङ हुँदै जान्छ, त्यो इन्फेरियोरिटी कम्प्लेक्स हुँदै जान्छ होइन।
त्यो हीनता बोध बढ्दै जान्छ। एक्ज्याक्टली।
अनि ऊ त्यसपछि महिनावारी हुन्छ, अनि फेरि अर्को एडिसनल लेयर्स भयो, अनि ऊ विषय लाग्न थाल्छ, फेल हुन्छ। फेल भएपछि उसको जिन्दगीको सपना नै फेल हुन्छ, बाबुआमाको पनि छोरीप्रति सपना फेल भयो।
फेल भयो।
अनि कि भोलिन्टियर म्यारिज हुन्छ कि चाहिँ आफै भागेर बिहा हुन्छ। मान्छेले दोष चाहिँ सामाजिक सञ्जाल र मोबाइललाई दोष लाउँछन् होइन। भनेपछि त्यो चाँडो बिहा गर्ने कुरा अथवा पढाइ नहुने कुरा अथवा चाहिँ कुपोषण हुने कुरा, सबै कुरा चाहिँ महिनावारी विभेदसँग जोडिएको छ। हामीले महिनावारीलाई मर्यादित बनायौँ, मान्छे भएर बाँच्न सक्ने वातावरण बनायौँ भने त्यो गर्भ अवस्था चाहिँ तपाईँले भनेको जस्तो सुरक्षित हुन्छ।
एक्ज्याक्टली।
मैले चाहिँ कहिले गर्भवती हुने, म कसरी प्लान गर्ने होइन, म चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा म तयार छ कि छैन। 20 वर्ष पारी बिहा गर्ने भए पनि मैले किन गरिहाल्ने, म चाहिँ 24 वर्षमा गर्छु, जागिर खाएर गर्छु, अथवा मैले बिहे गरे पनि म बच्चा पाउँदिनँ होइन। अनि बच्चा पाउने बेलामा मैले कहिले कहिले जाँच गर्नुपर्छ, कतिपटक जाँच गर्नुपर्छ, मेरो चाहिँ मिनिमम चाहिँ मेरो यो सिम्टमहरू के के हो, यो सिम्टम चाहिँ के के चाहिँ सामान्य हो, के के चाहिँ असामान्य हो, असामान्य हुँदा म कसरी दौडिनुपर्छ, त्यसको लागि मैले आफ्नो चाहिँ घरमा परिवारमा पैसादेखि लिएर परिवारमा भन्नेदेखि लिएर सबै कुरा कसरी गर्नुपर्छ भन्ने कुराको त्यो जुन त्यो एजेन्सी, जुन त्यो आत्मविश्वास त छैन नि त। मैले त नेपालको सुरक्षित मातृत्व कार्यक्रम सुरु भएको 1997बाट सुरु भयो होइन। अनि म जुम्लामा काम गर्ने भनेको त मेरो त त्यो जुन नेपाल सरकारले चाहिँ नमुना कार्यक्रम सुरु गरेको थियो, यो अहिलेको नीति नियम बन्नुभन्दा अगाडि सुरक्षित मातृत्वको कार्यक्रम, त्यतिखेर मैले जुम्लामा, सुर्खेतमा, नेपालगञ्जमा काम गरेँ नि त।
ए अँ अँ
कामको दौरानमा त धेरै ठाउँमा गएँ, तैपनि मैले धेरै काम गरेको भनेको जुम्लामा काम गरेको होइन। त्यहाँ काम गर्ने बेलामा चाहिँ मान्छेहरू पहिला पहिला लाग्थ्यो के, सुरुमा जाने बेलामा त अस्पतालै छैन, डाक्टर नर्सै छैन, ब्लड ब्याङ्कै छैन, त्यही भएर मान्छेहरू आउँदैनन् जस्तो लाग्थ्यो होइन। पछि त अस्पताल बनाइयो, त्यहाँ अपरेसन गर्ने ठाउँ बनाइयो, डाक्टर गए, नर्स गए, तैपनि मान्छे आउँदैनन्। किन आउँदैनन् भन्दा त उसलाई आफ्नो गर्भ जाँच गर्नका लागि त उसले के गर्नु पर्दो रहेछ भने आफ्नो श्रीमानलाई फकाउनु पर्ने रहेछ, श्रीमानले आफ्नो आमालाई फकाउँदो रहेछ, आमाले फेरि चाहिँ के अरे उसको श्रीमानलाई फकाउन पर्यो, अनि बल्ल जाने दिन तोकिने भयो, पैसा तोकिने भयो, त्यो डिले हुन्छ नि जुन त्यो।
हेड अफ the family बाबुलाई फकाउनु पर्यो, हेड अफ the family.
इभन यो गर्भावस्थाको मात्रै कुरा होइन कि डेलिभरी, पोस्टमार्टम, इन्टायर प्रोसेस, इन्टायरमा चाहिँ हाम्रो लाइफ साइकल सेफ मदरहुडको अथवा रिप्रोडक्टिभ हेल्थको इन्टायर प्रोसेसमा नै चाहिँ डिग्निफाइड मेन्स्ट्रुएसन अथवा मर्यादित महिनावारी आवश्यक छ होइन।
कुनै पनि।
अब त्यतिखेर त 25-26 वर्ष अगाडि जुम्लाको कुरा भयो, आजकै कुरा गरौँ न त।
एक्ज्याक्टली, आजै कुरा गर्दा पनि
आज नेपालमा कति छ एमएमआरको रेट?
151 दिदी, सबभन्दा हाम्रो अहिलेको 151।
के अरे आमाको मृत्यु दर चाहिँ 151 छ आजको दिनमा। आज त अस्पताल छ त, गाउँ गाउँमा अस्पताल छ, के अरे स्किल बर्थ एटेन्डेन्ट्सहरू भनेर एसबीहरू छन् होइन, तपाईँको फ्यामिली प्लानिङको साधनहरू सबै छ।
एक्ज्याक्टली।
तर पनि त मातृ मृत्यु दर त घटेको छैन नि। किन घटेको छैन भन्दा त जोडिएको यही के अरे महिनावारी विभेदको कारणले गर्दाखेरि, जो महिनावारी विभेद भनेको चाहिँ त्यो मसँगै पहिला कुरा ब्यारियर भयो क्या, मसँगै चाहिँ बाधा भयो, मैले भन्ने कि नभन्ने, जाने कि नजाने, त्यहाँ त केटा मान्छे छ अरे डाक्टर, के अरे घरबाट श्रीमानलाई कसरी भन्ने, यस्तो लाज हुन्छ होइन। यो सबै कुराहरू चाहिँ सबभन्दा पहिला महिनावारी विभेदले उसलाई सानो बनाएको छ होइन।
बनायो, हो हो।
त्यसपछि महिनावारी विभेद कहाँ छ? घरमा, घर परिवारसँग छ। घर परिवारले के गर्छ? किन जान पर्यो, सबैले पाइरहेथे, के अरे तिम्रो सासूले 5वटा घरै पाएको हो होइन, तिमी पनि त्यसरी नै जन्मेको हो होइन, अथवा चाहिँ पैसा किन खर्च गर्नु पर्यो भन्ने खालको उसको गर्भावस्थालाई जाँच गर्ने कुरा अथवा उसलाई असजिलो भएको कुरा चाहिँ प्राथमिकतामै पर्दैन। किनभने परिवारमा पनि छोरी मान्छे भनेको चाहिँ पाठेघर लिएर जन्मेको मान्छे भनेको चाहिँ सानो हो, अघिको छ नि प्रणालीगत असर, त्यो कारणले गर्दा त्यस्तो भयो।
पर्दैन एकदम।
अब ऊ कहाँ गयो? घरबाट निस्केर स्कुल गयो मानौँ, स्कुल गयो भने पनि स्कुलमा पनि विभेद छ।
स्कुलमा भन्ने बेलामा त किताबमा त प्रजनन स्वास्थ्यको कुरा गर्छ, तर जुन ढोका त खोलेको छैन नि त, महिनावारी विभेदको कुरा त गरेको छैन स्कुलले पनि।
हो,
स्कुलमा शिक्षकै महिनावारी विभेदको अभ्यास गर्छन्, विद्यार्थीहरू नै गर्छन्, सँगै पढिरहेछन् साथीहरू नै गर्छन्, केटा साथी केटी साथी बिच पनि गर्छन्, ए मलाई नछो है, मलाई टाउको दुख्छ है, मलाई म चाहिँ के अरे मलाई यो खाना नदेऊ है, अथवा यो स्कुलको चाहिँ क्यान्टिन नछोइदेऊ है, गाग्रो नछोइदेऊ है भन्ने खालको कुरा छ।
एक्ज्याक्टली।
अनि चाहिँ स्कुलमा पनि विभेद छ। अनि त्यहाँबाट गयो समाजमा गयो होइन, स्कुल समाजमा पनि सबै महिनावारी विभेद छ होइन, धर्मका नाममा के अरे एउटा इज्जतका नाममा के अरे मोबाइल चाहिँ चलाउने, अस्ट्रेलिया अमेरिका भएका छोरछोरीसँग कुरा चाहिँ गर्ने, तर यो महिनावारी भनेको चाहिँ प्रकृतिले दिएको कुरा हो, यो शुद्ध पवित्र हो, यसै कारणले गर्दा हामी सबै जन्मिएका हौँ भन्ने सामान्य कुरा चाहिँ बुझ्न नचाहने त्यस्ता खालका मान्छेहरू छन्।
समाजमा पहिले विभेद छ।
अनि आफ्नो स्वार्थका लागि चाहिँ फेरि त्यहाँ पनि विभेद छ। अनि त्यसपछि ल त्यो पनि निस्केर गयो भने अस्पताल पुगियो, ल मानिलिउँ, अस्पतालमा गइहाल्यो भने पनि के हुन्छ, मैले आफैले पनि अनुभव गर्छु र थुप्रै कुराहरू पनि सुनिन्छन् होइन। के अरे मलाई चाहिँ महिनावारी हुँदाखेरि मलाई पेट दुख्यो भनेर कसैले भन्यो भने ए बिहा गरेपछि ठिक हुन्छ, बच्चा पाएपछि ठिक हुन्छ भन्ने डाक्टरहरू छन् के यहाँ होइन।
हो,
भनेपछि त्यो स्वास्थ्यकर्मीहरू, चाहे त्यो नर्स होस्, चाहे त्यो डाक्टर होस्, गाइनोकोलोजिस्ट नै किन नहोस्, अथवा चाहिँ जनस्वास्थ्य के अरे मा काम गर्नेहरू हुन्, उनीहरूले चाहिँ महिनावारी विभेद त उनीहरूसँग पनि छ, त्यही समाजका उपज हुन्, उनीहरू पनि तयार छैनन्। अनि त्यसपछि त्यो चाहिँ त्यो व्यक्ति, घर, स्कुल, समुदाय, स्वास्थ्य संस्था, नीति, पालिकाहरूको कुरा अथवा संसद पार्लियामेन्टको कुरा सबै ठाउँमा चाहिँ यसरी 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 बाह्रै बार बाह्रै बार बाह्रै बार हालेको छ। अनि तपाईँको गर्भावस्था कसरी राम्रो हुन्छ, अनि अहिलेको यो मातृ मृत्यु दर कसरी घटाउन सकिन्छ भाइ?
एक्ज्याक्टली।
अहिले भएको त यो डाक्टर नभएर, नर्स नभएर, औषधि नभएर, ब्लड ब्याङ्क नभएर होइन के समस्या भएको, पहिला पहिला जस्तो जचाउनै जान नआउने भन्ने भएर होइन नि त।
हो नि।
अहिले त तपाईँको परिवार नियोजनको साधन पनि छ, के अरे हेल्पसमा तपाईँको चाहिँ इभन सुरक्षित गर्भपतनको सामग्री पाइन्छ होइन, के अरे यति धेरै प्रचार प्रसार छ।
पाइन्छ।
पहिला पहिला हामीले प्यान्थर भन्ने बेलामा के भने हो भन्ने जस्तो लाग्थ्यो, हामीलाई भन्नै लाज लाग्थ्यो।
हो नि, हो नि।
अहिले चाहिँ के अरे सामान्य किराना पसलमा गयो भने पनि के अरे परिवारका साधनहरू पाइन्छन्, किन्नलाई पाइन्छन्।
कन्डम देखिन्छ, सजिलो देखिन्छ, हो त।
यति सजिलो मान्छेसँग चेतना छ नि, तर के कुरा छुटेको छैन, के कुरा हामीले हानेको छैन, केले बाँधेर राखेको छ त भन्दा महिनावारी विभेदले अथवा महिनावारी हुने व्यक्तिहरू, पाठेघर लिएर जन्मिएका व्यक्तिहरू मान्छे भएर बाँच्न पाएका छैनन्, उनीहरूसँग चाहिँ त्यो आत्मसम्मान छैन। म मान्छे हुँ, मेरो समान हक छ, अझ मैले पाठेघर लिएर जन्मिएका कारणले गर्दा म महिनावारी हुन्छु, बच्चा जन्माउन सक्छु, स्तनपान गर्न सक्छु, त्यसै कारणले गर्दा मेरो थप अधिकार छ, संविधानमै मेरो थप अधिकार चाहिँ स्थापित गरेको छ है। मानव अधिकार नेपाल सरकारले हस्ताक्षर गरेका झन्डै दर्जनभन्दा बढी मानव अधिकार दस्तावेजहरूमा मेरो अधिकार धेरै लेखिएको छ है भन्ने कुरै गरेको छैन। अनि त्यसपछि मान्छेहरूसँग के छ, डर छ। तपाईँको चाहिँ घरको कारणले, स्कुलको कारणले गर्दा अथवा समाजको कारणले गर्दा जे भने पनि लाज, डर, अज्ञानता, मौनता जे भने पनि त्यसले क्रिएट गर्ने त के हो त, डर हो।
डर हो।
अनि ओहो केही भइहाल्छ कि, अथवा मेरो घरमा केही नराम्रो घटना घट्छ कि, बा बिरामी हुने हो कि, दाइ भाइको चाहिँ आयु घट्ने हो कि, यो फुल सुक्ने हो कि भन्दा भन्दै सबैको ठेक्का चाहिँ हामीले लिनुपर्ने गर्दा गर्दै गर्दा गर्दै चाहिँ यो हामी चाहिँ सुरक्षित छैनौँ, हामी मान्छे भएर बाँच्न पाएका छैनौँ।
महिलाले लिनु परेको छ, हो हो।
जबसम्म हामी मान्छे भएर बाँच्न पाउँदैनौँ तबसम्म हाम्रो चाहिँ गर्भावस्था चाहिँ के अरे सुरक्षित हुँदैन।
सुरक्षित रहँदैन, एक्ज्याक्टली।
के अरे मैले कहिले बिहा गर्ने, कहिले बच्चा पाउने, कहाँ कहाँ जाँच गर्ने, सबै कुराको प्लानिङ भन्ने कुरा त एन्ट्री पोइन्ट हो नि त। म यहाँ आउनको लागि त त्यो गेट खुला भयो अनि ढोका खुला भयो अनि म यहाँ आएँ नि त। भनेपछि मर्यादित महिनावारी भनेको चाहिँ यो गर्भावस्थाको लागि मात्रै होइन, इन्टायर प्रजनन स्वास्थ्यको जुन 9वटा चाहिँ एलिमेन्टहरू छ नि त्यो सबै, चाहे त्यो एडोलसेन्सको कुरा होस्, किशोर किशोरीको स्वास्थ्यको कुरा होस्, चाहे सुरक्षित गर्भपतनको कुरा होस्, चाहे पर्यावरणको कुरा होस्, चाहे चाहिँ क्यान्सरको कुरा होस् होइन, चाहे चाहिँ रजोनिवृत्तिको कुरा होस्, यी सबै कुराहरूको चाहिँ मुख्य कुरा भनेको चाहिँ के हो त भन्दा महिनावारीलाई मर्यादित बनाउने अथवा मर्यादित महिनावारी। ढोका खोल्दै गएपछि सजिलो सजिलो बन्दै जान्छ। तपाईँले अहिले नेपालमा के अरे परिवार नियोजनको साधन प्रयोग गर्ने सिपिआरको रेट हेर्नुहोस्, एकदमै सेचुरेसन छ, बढेकै छैन।
हो,
तपाईँको चाहिँ सुरक्षित गर्भपतनको कानुन आएको 2 वर्ष के अरे 2 दशकभन्दा बढी भइसक्यो, तैपनि चाहिँ असुरक्षित गर्भपतन हुन्छ, त्यो पनि चितवनमै भएर मान्छे मर्छन् होइन, चितवनमै मान्छे मरेका छन् नि 1.5 वर्ष अगाडि होइन।
छ्यापछ्याप्ती। एक्ज्याक्टली हो।
भनेपछि किनभने मान्छेहरूलाई आत्मबलै छैन के। मलाई जसले महिनावारीको बारेमा कुरा गर्न सक्दैन उसले मेरो यौन सम्पर्क चाहिँ असुरक्षित भयो अथवा तिमीसँग चाहिँ पार्टनरसँग चाहिँ साधन छ कि छैन, कन्डम छ कि छैन, अथवा चाहिँ म तयार छैन, अथवा भइहाल्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ प्रयोग गऱ्यौँ भन्ने चाहिँ आत्मबल कहाँ आउँछ?
कहाँ हुन्छ?
उसले कसरी किन्न सक्छ? उसले चाहिँ तिमी चाहिँ सर्टिफाइड सुरक्षित गर्भपतन गर्ने व्यक्ति हो कि होइन भनेर कसरी भन्न सक्छ?
सोध्न सक्छ?
सक्दैन नि त।
सक्दैन, सक्दैन।
भनेपछि त त्यो बार्गेनिङ क्यापासिटी छ नि, त्यो जुन त्यो प्रश्न गर्न सक्ने अथवा चाहिँ मान्छे भएर बाँच्ने जुन खालको त्यो ऊर्जा हो, त्यो शक्ति हो, त्यो आत्मविश्वास हो, त्यो कुरा चाहिँ महिनावारी विभेदले चाहिँ न्याकेर राखेको छ क्या। हामी जबरजस्ती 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 काम गरिरहेछौँ कि। अब यो कुरा तपाईँले अझै यसलाई इन्टरसेक्सन गरेर हेर्नुभयो भने, दलितहरूमा हेर्नुभयो भने दलित महिलाहरू घरभित्र मान्छे भएर बाँच्न पाएको छैनन्, होइन?
छैन।
घरभित्र मान्छे भएको छैनन्, उनीहरू महिनावारी विभेदको अभ्यास गरेर बसिरहेछन् अनि घर बाहिर आएर हामीलाई अधिकार दिनु पर्यो भनिरहेछन्। तिनीहरूको भित्र कति मानसिक द्वन्द्व होला हेर्नुहोस् त, कति गाह्रो होला उनीहरूलाई, होइन? हामी चाहिँ के अरे जनजातिहरूमा महिनावारी विभेद छैन भन्छौँ। महिनावारी विभेद नहुने भए तपाईँको दारीजुङ्गा आउँदाखेरि चाहिँ कति कुरा हुन्छ। हामी दारीजुङ्गा आउँदाखेरि घरमा कति आनन्दले कुरा गर्छौँ, कति गौरवले कुरा गर्छौँ, रेजर लाउने कि नलाउने, कुन चाहिँ लाउने, पढाइ डिस्टर्ब हुन्छ अहिले नगर है, यसको दारीजुङ्गा आउनु थाल्यो अब गर्लफ्रेन्ड बनाउने भयो, कति सहजै कुरा गर्छौँ। तर महिनावारीको बारेमा कुरा गर्छौँ?
हो, हो।
के अरे हाम्रो घर परिवार जुन चाहिँ बाहरू, दाईहरू, भाइहरू जो चाहिँ महिनावारीको रगतले जन्मिएका हुन्छन्, त्यो प्रोसेसबाट चाहिँ जन्मिएका हुन्छन्, उनीहरूलाई त्यो फ्याक्ट पनि थाहा छैन के। त्यो सत्य कुरा हो नि, त्यो कसैले बनाएको कुरा होइन, कसैले रिस गरेर पाउने कुरा पनि होइन। मलाई महिनावारी चाहिँदै चाहिँदैन, म टाउकै फोरे पनि मैले छोड्न सक्ने कुरा होइन। त्यस्तो त्यो सत्य प्रकृतिले दिएको कुरा र विज्ञानले परिभाषित गरेको छ। प्रकृतिमा आयो, त्यसलाई विज्ञानले परिभाषित गर्यो, त्यो कुराहरूमा हामीले छलफलै गरेनौँ। त्यसै कारणले गर्दाखेरि त्यो समस्या भयो। तपाईँलाई अर्को यहाँ के अरे सुरक्षित गर्भावस्थाको कुरा गर्दा छुट्याउनै नहुने कुरा चाहिँ के हो भने हामीले हाम्रो स्कुलहरूले पनि राम्रोसँग पढाउँदैनन् के। तपाईँको चाहिँ स्कुलमा गएर हेर्नुभयो भने छोरीहरू 3 कक्षा पढ्दाखेरि 9-10 वर्षबाट फाट्टफुट्ट महिनावारी हुन थाल्छन्, तर स्कुलले 5 कक्षामा गएर बल्ल पढाउँछ। त्यो पनि फेरि महिनावारीको प्याड कसरी बनाउने भन्छ। हामीलाई त हामीले अनुसन्धान गरेर करिब 12,000 मान्छेहरूसँग चाहिँ अनुसन्धान गर्दाखेरि चाहे त्यो अमेरिकाको होस्, चाहे चाहिँ युरोपको होस्, चाहे अस्ट्रेलियाको होस्, उनीहरूले महिनावारी विभेदको अभ्यास चाहिँ करिब 6 देखि 9 वर्षभित्र थाहा पाउँदो रहेछ।
ए।
अब हामीहरू जस्तो अलि धेरै देखिने खालकोमा चाहिँ अझै चाँडो थाहा पाउँदो रहेछ, 3 वर्षमा 2.5 वर्षमा मान्छेले थाहा पाउँदो रहेछ। प्रोसेस नगर्ने मात्रै, कसै कसैले प्रोसेस गर्ने, तर बच्चा बेलामा भन्दा रहेछन् उनीहरूले। थुप्रै भिडियोहरू म कहाँ आइपुगेको छ। मैले अनुसन्धान गर्ने बेलामा पनि के अरे पुरुषहरूले महिलाहरूले मेरो आमाले चाहिँ आमासँग सुत्न जान पर्ने अनि सुत्यो भनेर बिहानै चिसोमै नुहाइदिने अनि त्यो रोएको आमासँग सुत्न जान नपाएको चाहिँ मलाई सम्झना छ, म 2.5-3 वर्ष थिएँ होला भन्नुहुन्छ, तर एभरेजमा 6 देखि 9 वर्ष होइन।
याद छ।
6 वर्षमा महिनावारी विभेद थाहा पाइन्छ भनेदेखि यो अशुद्ध रगत हो भनेर कसैले भन्छ, त्यही भएर आमा भान्सामा जानु भएन, मलाई छुनु भएन भनेर जान्दछ भने 6 वर्षकै उमेरमा अथवा 1 कक्षामा पढाउन पर्छ कि पर्दैन?
एक्ज्याक्टली, समयमै।
होइन? मबाट महिनावारी भनेर पढाउनु पर्छ कि पर्दैन? मेरो आमा महिनावारी हुनुहुन्छ भन्नुपर्छ कि पर्दैन हामीले? होइन? सँगसँगै छु महिनावारी भएको छु भन्ने ऱ्याम्सहरू भन्नुपर्छ कि पर्दैन? मबाट महिनावारी चलिरहेछ संसार भएर महिनावारी भन्ने खालको ऱ्याम्स आउनुपर्छ कि पर्दैन? भनेपछि हामीले खोजेको एकातिर सुरक्षित गर्भावस्था खोज्ने होइन, लक्ष्य एउटा, तर रोपेको चाहिँ अर्कै के। हामीले खान खोज्छौँ के अरे स्याउ खान खोज्छौँ चितवनमा होइन, रोप्छौँ चाहिँ आँप। हामीले त यहाँ त आँपै रोप्ने हो नि त, अम्बै रोप्ने हो नि त भनेपछि त्यो तारतम्य मिलेको छैन होइन। स्कुलको कुरा गर्दाखेरि त्यो व्यक्तिगत सरसफाइ भनेर लेखेको छ के, नङ काट भन्छ, हात सफा गर भन्छ, मुख धौ भन्छ, के के भन्छ, कट्टु फेर भन्दैन के। कट्टु दिनदिनै फेर्न पर्छ, चाहे त्यो पाठेघर लिएर जन्मिएको होस् कि नलिकन जन्मिएको होस्, त्यसले चाहिँ स्पर्म चाहिँ एकदमै टाइट भयो, टेम्परेचर उ भयो भने त त्यो चाहिँ स्पर्म वीर्य उत्पादन गर्ने प्रोसेसलाई नै समस्या हुन्छ, बाँझोपन आउन सक्छ भन्ने कुरा त उत्तिकै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ नि।
महत्त्वपूर्ण छ एकदम एकदम।
यो महिनावारी हुनेहरूलाई मात्रै होइन, नहुनेहरूलाई पनि महत्त्वपूर्ण छ भन्ने कुरा सिकाउन पर्ने हो नि, सिकाउँदैन हेर्नुहोस्। अनि सफा गर्ने बेलामा, यौनाङ्ग सफा गर्ने बेलामा त्यो व्यक्तिगत सरसफाइमा त्यही कुरा हुनु पर्थ्यो नि, त्यही कुरा छैन के। अनि मैले सधैँ भन्छु के, यौनाङ्ग हाम्रो त दिशा घरबाट के अरे एकोहोरो धुन पर्यो नि, अगाडिबाट पछाडि धुन पर्यो नि होइन।
हो हो हो।
अगाडिबाट पछाडि धोइयो भने चाहिँ त्यो एकोहोरो हुने भयो, सङ्क्रमण जाने भएन। पछाडिबाट अगाडि, अगाडिबाट पछाडि लत्तर र पत्तर गऱ्यो भनेदेखि त तपाईँको चाहिँ त्यो के अरे दिशाघरबाट त सङ्क्रमण त यता जान्छ, दिशाघर त सधैँ सङ्क्रमित हुन्छ हाम्रो त होइन, कुनै न कुनै हिसाबले।
जाने भयो।
भनेपछि यस्ता सामान्य कुराहरू विद्यालयले पढाउँदैनन्, हाम्रा तालिमहरूले गर्दैनन्। अनि तपाईँको चाहिँ कट्टु चाहिँ लामो समयसम्म फोहोर भयो अथवा हामीले लगाउने महिनावारीको सामग्रीहरू, महिनावारीको रगत व्यवस्थापन गर्नका लागि लगाउने सामग्रीहरू चाहिँ त्यही भिजेको छ त्यही सुकेको छ, त्यही भिजेको छ त्यही सुकेको छ। मैले त कहिले कहिले कतै कतै त 4-5 दिनसम्मै नफेरेको पनि भेटेको छु, कसै कसैले 12 घन्टा नफेरेको भेटेको छु होइन। भनेपछि त्यो के अरे त्यस्तो गर्दा त लामो समयसम्म सङ्क्रमण भएर त त्यसले त बाँझोपन पनि ल्याउँछ, गर्भ नै नरहन सक्छ होइन।
एक्ज्याक्टली, सक्ने हुन्छ, हो नि।
त्यो त त्यो के अरे क्रोनिक सर्भिसाइटिस धेरै कारणले हुने मध्ये एउटा त फोहोर भएर हुने कुरा हो नि त, एउटा त हामीले पेटीकोट कट्टु टाला कस्तो लगाइएछ भन्ने कुरा हो नि त।
हो हो।
अनि फेरि महिनावारीको सामग्रीको कुरा गर्दाखेरि सबैले के भन्छन् भने बजारको प्याड नभएर, हाम्रो बाआमाको पैसा नभएर आमाले मलाई थोत्रा आफ्नै साडी दिनुभयो भनेर मान्छे एकदमै सानो गर्छ के, एकदमै गलत कुरा गइराखेको छ के। खासमा हामीले संसारमा अहिले 10 प्रकारका महिनावारीका सामग्रीहरू छन्। ट्याम्पोन, कप, कट्टु, कट्टु पनि भेराइटिज अफ कट्टु महिनावारी हुँदा मात्रै लगाउने, लङ्गुटी अघि मैले सुरुमा लगाएको जस्तो लङ्गुटी अथवा चाहिँ पुनः प्रयोग गर्न मिल्ने खालको प्याड, भेराइटिज अफहरू छन् सामग्रीहरू।
प्याड्सहरू।
तर त्यो कुनै पनि सामग्री 100% चाहिँ सुरक्षित छैनन्। हामीले आजसम्म नेपाल सरकारले महिनावारीको प्याड बाँड्छ नि सरकारी स्कुलहरूमा, तपाईँलाई परिवार नियोजनको साधन चाहिँ तपाईँलाई सबै कुरा भन्नुपर्ने, यसको फाइदा यो, यसको बेफाइदा यो, ल तिमीहरूलाई मनपर्छ कि मन पर्दैन, मन परेर सल्लाह गरेर लगाऊ, प्रयोग गर भन्नुपर्ने। अनि महिनावारी सामग्री चाहिँ त्यसको बारेमा भन्नु पर्दैन होइन। त्यो चाहिँ यसको फाइदा के हो, के अरे त्यो कपडाको टालो लगाउँदैमा त्यहाँ झुर्का झुर्की छैन, फोहोर छैन, धुजाहरू आएको छैन, मजाले 3 घन्टा घाममा सुकेको छ, अहिलेको जस्तै घाममा सुकेको छ अथवा आइरन गरेको छ अथवा आगो फुकेर सुकाएको छ, सुकुटी सुकाँदै सुकाएको छ भनेदेखि त त्यो पनि त त्यो कीटाणुरहित हुन्छ नि त। जुन टिटानसको किरा बाहेक अरू किरा त मरिसकेको हुन्छ होइन। तर हामीले चाहिँ बजारकै चाहिन्छ भनेको छौँ। बजारको अहिलेको प्याडमा, सरकारले बाँड्ने प्याडमा रासायनिक पदार्थ हालेको छ। त्यो रासायनिक पदार्थ चाहिँ लामो समयसम्म प्रयोग गऱ्यो भने त्यसले क्यान्सर बनाउँछ, त्यसको बारेमा कसैले कुरा गर्दैन। त्यहाँ प्लास्टिक छ, त्यो प्लास्टिक चाहिँ 200 देखि 1000 वर्ष लाग्छ कुहिनको लागि, त्यसको बारेमा कसैले कुरा गर्दैन। दिगो विकास लक्ष्यको कुरा गर्ने होइन, अनि के अरे प्लास्टिक रहित पालिका बनाउने भनेर हाम्रा मेयरज्यूहरू ठुल्ठुला कुरा गर्ने। अनि त्यसपछि आफ्नो पालिकाभित्र चाहिँ कतिजना चाहिँ के अरे किशोरीहरू विद्यालयमा पढ्छन्, कतिवटा प्याड बाँड्नुपर्छ, उनीहरूले लगाउने प्याड चाहिँ दिनको चाहिँ 3 प्याड लगाएछन् भने पनि छ छ, म चाहिँ कम्तीमा पनि 4 घन्टामा फेर भन्छु होइन, 4 देखि 5 घन्टामा। ल फेरेनन् भने पनि 3टा 4वटा त लगाउँछन्, लाउँदाखेरि त उनीहरूले कति केमिकल लिन्छन् होला, कति चाहिँ प्लास्टिक खपत गर्छन् होला भन्ने बारेमा चाहिँ हाम्रो पालिकाहरूले पनि कुरा गर्दैनन् होइन। नेपाल सरकारले सङ्कल्प प्रस्ताव लिएर आएको छ के। सङ्कल्प प्रस्ताव भनेको चाहिँ अङ्ग्रेजीमा रिजोल्युसन मोसन भन्छ। पहिला चाहिँ संविधान भयो, संविधानमा चाहिँ 14वटा फन्डामेन्टल राइट्स, मौलिक हक अधिकारहरू, तपाईँको चाहिँ सम्मानपूर्वक जिउन पाउने, स्वतन्त्रपूर्वक जिउन पाउने, समानतापूर्वक जिउन पाउने, अनि अभिभेदको सिद्धान्त, खानाको अधिकार, स्वास्थ्यको अधिकार, वातावरणको अधिकार, आवासको अधिकार, यी सबै बालबालिकाको अधिकार होइन। अघि मैले भनेको त बालबालिकाको अधिकार हनन भइराखेको छ नि त।
अधिकारमा पर्ने हो नि।
महिनावारी आमाहरूले महिनावारी विभेदको अभ्यास गर्दा अनि आफै ठुलो भएपछि महिनावारीको विभेदको अभ्यास गर्दाखेरि त दुवै किसिमले बालबालिकाको अधिकार त हनन भइराखेको छ भनेपछि त संविधानको 14वटा मौलिक हक अधिकार चाहिँ महिनावारी विभेदका कारणले हनन भइराखेको हुन्छ।
हो।
अनि त्यसपछि चाहिँ हाम्रो सङ्कल्प प्रस्ताव आयो गएको चैत 8 गते होइन। त्यसले चाहिँ के भन्छ भने महिनावारी विभेद चाहिँ नेपालैभरि छ होइन, देखिने नदेखिने मात्रै फरक हो। यसलाई चाहिँ भाष्य पनि परिवर्तन गर। जुन त्यो पश्चिम नेपालमा अछामी भाषामा बोल्ने छाउपडी शब्दलाई चाहिँ लिएर गरेको छ, जुन चाहिँ गलत कुरा हो। यो छाउपडी भनेको त महिनावारी भनेको हो खासमा अछामी भाषामा।
ए।
यो कोड चाहिँ अङ्ग्रेजी भाषाबाट सापट लिएको हामीले, नेपाली त होइन होइन।
होइन।
त्यस्तै अछामी भाषिकाबाट चाहिँ छाउपडी भन्ने शब्द लिएर आइयो र यो चाहिँ नेपालभरि नै महिनावारी भन्ने बुझाउनलाई अथवा महिनावारी विभेद भन्ने बुझाउनलाई हामीले चाहिँ छाउपडी शब्द प्रयोग गर्छौँ भनेर ले भन्न पर्यो, रातो किताबमा लेख्न पर्यो। होइन भने चाहिँ त्यस्तो त्यसले चाहिँ विभेदसँग जोडियो, महिनावारी भनेको हो खासमा त, तर विभेदसँग जोडेर व्याख्या गरियो।
ए।
त्यसैले यो शब्द प्रयोग नगर भनेको छ। महिनावारीलाई चाहिँ संसारैभरि 5000 भन्दा बढी नाम छ भाइ।
भन्छ अङ्ग्रेजीमा, इन्डिरेक्ट नेम होइन। जस्तै स्ट्रबेरी विक भन्दो रहेछ क्या कतै, गेस्ट कमिङ, आन्ट फ्लो होइन।
ए अँ, ए ए अँ,
अनि नेपालमा चाहिँ मैले पत्ता लगाएको यो काम गर्ने दौरानमा नेपाली भाषामा 70 भन्दा बढी नाम पत्ता लागेको छ। नेपालमा 125 भन्दा बढी भाषाहरू छन्, सबै भाषाको नाम त लेख्न सकिँदैन। त्यसैले कमन चाहिँ महिनावारी भन, महिनावारीसँग जोडिएको विभेदलाई महिनावारी विभेद भन, महिनावारीलाई मर्यादित बनाउने कुरोलाई चाहिँ मर्यादित महिनावारी भन भनेर त्यहाँबाट सुरु गरेको छ क्या उसले।
सकिएन हो। भन।
अनि सँगसँगै पाठेघर लिएर जन्मिएका व्यक्तिहरू नभएको त कुनै ठाउँमै हुँदैन होइन, घर, स्कुल होइन, इभन स्पेसमा पनि होइन।
हो नि। अहिले त एक्ज्याक्टली।
अन्तरिक्षमा सुनिता विलियम्स जानुभयो, उहाँ त पाठेघर लिएर जन्मिएको व्यक्ति हो, सायद रजोनिवृत्ति भइरहेको महिनावारी सुकेको बेलामा हुनुहुन्थ्यो होला होइन। त्यस्तो बेलामा पनि विभेदका कुराहरू छन्, त्यसका बारेमा पनि समस्याहरू छन्, कसैले कुरा गरेको छैन। भनेपछि पाठेघर लिएर जन्मिएका व्यक्तिहरू नहुने त ठाउँ नै हुँदैन। त्यसैले त्यो कृषिको कुरा होस्, स्वास्थ्यको कुरा होस्, अथवा खानेपानीको होस्, अथवा चाहिँ खेलकुद होस्, चाहे चाहिँ मिडिया होस्, चाहे चाहिँ जुनसुकै ठाउँ होस्, यातायात होस्, टुरिज्म होस्, सबै ठाउँमा चाहिँ मर्यादित महिनावारीलाई समावेश गर्नुपर्छ, मेन मूल प्रवाहीकरण गर्नुपर्छ। जस्तै टुरिज्म भएर ल म कुनै होटेलमा गएँ अथवा कुनै होमस्टेमा गएँ, म महिनावारी भएँ भने त के अरे मलाई त त्यहाँ इमर्जेन्सी पर्दाखेरि महिनावारी सामग्री हुनु पर्यो, अथवा त्यहाँ ब्लड लागिहाल्यो भने त्यो होटेलवालाले गाली गर्न पाइएन, हाउसकिपिङले गाली गर्न पाइएन होइन।
आउनु पऱ्यो।
अथवा चाहिँ मलाई तुरुन्तै कुनै खालको चाहिँ समस्या हुनसक्छ, त्यो समस्या भएर जानु पर्यो भने त्यतिखेर सहज गर्ने वातावरण हुन पर्यो भनेपछि त्यो जहाँ जहाँ उनीहरू छन् त्यहाँ त्यहाँ चाहिँ मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गर्नुपर्छ भनेको छ। तर दुर्भाग्य यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्ने सङ्घीय सरकार, प्रदेश सरकार, अनि त्यसपछि स्थानीय सरकार विशेष गरिकन होइन, त्यहाँ नीति बनाउन पर्ने, कार्यविधि बनाउनु पर्ने त्यो कामहरू चाहिँ अझै पनि चुकेका छन्। पालिकाहरूले चाहिँ मर्यादित महिनावारीको कुरा गर्नु पर्यो भने राधाको मात्रै कुरा हो जस्तो के, खासमा त त्यो बालबालिकाको अधिकार हनन भइराखेको छ, किशोर किशोरीको अधिकार हनन भइराखेको छ, गर्भावस्था भएका महिलाहरूको अधिकार हनन भइराखेको छ भन्ने कुरा उहाँहरूले त बुझ्नुभएकै छैन होइन। अपाङ्गता भएका व्यक्तिहरू पनि महिनावारी हुन्छन्, पारलिङ्गी पुरुष अथवा ट्रान्समेनहरू पनि महिनावारी हुन्छन् होइन। के अरे उनीहरू सबैजना चाहिँ मान्छे भएर बाँच्न पाउनु पर्यो नि त।
हो नि।
भनेपछि त्यो चाहिँ भइराखेको छैन। अब यो सुनेर पनि जो जो सरकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई ए मेरो कम्पनीमा, मेरो अफिसमा, मेरो पालिकामा मैले केही गरौँ भन्ने खालको पनि सन्देश अथवा प्रेरणा हुनसक्छ, उहाँहरूले गर्न सक्नुहुन्छ।
जाओस्।
के अरे अहिले म भर्खर अछामबाट फर्केको होइन, अनि अछाममा चाहिँ मैले पालिकाहरू 10वटा पालिकाको साथीहरूलाई राखेर तालिम गरेको। अनि उहाँहरू चाहिँ मैले भन्ने बेलामा यस्तै सिधा सिधा भन्छु नि त, अनि मलाई फेरि अब छोटो समय हुन्छ, धेरै कुरा भन्नुपर्ने हुन्छ। अनि मैले के भने भने तपाईँहरूले महिनावारी विभेदको अभ्यास गर्नुभयो भने सबभन्दा पहिला मुद्दा हाल्ने चाहिँ मै हुन्छ। तपाईँहरूलाई थाहा छ कानुन छ नि, 3 महिना जेल, 3000 रुपियाँ जरिवाना अथवा दुवै हुनसक्छ। त्यसको बारेमा तपाईँलाई थाहा छ कि थाहा छैन? पालिकाको मान्छेहरूलाई त थाहा हुनु पर्यो, यो कानुन त कार्यान्वयन गर्नु पर्यो, सुशिक्षित गर्नु पर्यो मान्छेहरूलाई। के अरे मानसिक स्वास्थ्यको लागि चाहिँ परामर्श गर्ने काउन्सिलरहरू, परामर्शदाताहरू भनेर मान्छे मात्रै राखेर नीति मात्रै बनाएर हुँदैन के। महिनावारीलाई मर्यादित बनाउने अथवा पाठेघर लिएर जन्मिएका मान्छेहरू चाहिँ मान्छे सरह बाँच्ने, समान मान्छे सरह बाँच्ने भनेको त उसको मानसिक स्वास्थ्यको पनि त कुरा हो नि त होइन।
हो।
के अरे ऊ त कति तपाईँले लिटरेचर हेर्नु भएको छ कि भएको छैन? त्यो इन्डियामा चाहिँ त्यो बायोप्सी गर्दाखेरि त्यो अटोप्सी के म सुसाइड केसहरूको चाहिँ अटोप्सी गर्ने बेलामा चाहिँ उनीहरू मेन्सुरेसनको बेलामा रहेछन् के, महिनावारी भइरहेको बेलामा उनीहरूले चाहिँ त्यो गरेको रहेछन्, सुसाइड गरेको रहेछन्। त्यो चाहिँ दुईवटा कारण हुनसक्छ। एउटा चाहिँ विभेदले उनीहरूलाई दिक्क लाएर होइन, तिर्खा लागेको छ, पानी झिकेर खान पाउनु पनि छैन, भाइसँग खेल्न पनि पाउनु छैन होइन। यो डाइनिङ टेबल त पार्लियामेन्ट हो नि त, सबभन्दा primary unit of the पार्लियामेन्ट हो नि त।
सबैजना बसेर discuss गर्नु पऱ्यो। एक्ज्याक्टली हो नि।
यो त कार्यपालिका हो, न्यायपालिका हो, व्यवस्थापिका हो, यो त बैठक, यो शान्ति वार्ता हो, यो जलवायु न्यायको लागि यो वार्ता टेबल हो होइन। त्यही सहभागी हुन पाउँदैन महिनाको 5 दिन, वर्षको 60 दिन होइन। अनि त्यसपछि उसलाई एकदमै फ्रस्ट्रेसन भएर मैले आत्महत्या गर्न हिँडे जस्तै गरेर, अथवा चाहिँ कालीकोटका नानीहरूले अथवा मलाई अस्ट्रियाको नानीले चाहिँ मलाई यो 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 पाठेघर निकालेर फालिदिनु जस्तो हुन्छ भने म के अरे अस्ट्रिया जाने बेलामा मैले चाहिँ अस्ट्रियामा इन्टरनेसनल स्कुलमा क्लास लिएँ के, कलेज युनिभर्सिटीहरूमा लिने क्रममा स्कुलमा पनि लिएँ। अनि त्यस्तो भनेको कि बच्चाहरूले। अनि केन्याको नानीले स्कुलमा महिनावारी हुन्छ, केन्यन सरकारले सन् 2017मा महिनावारीको प्याड फ्रीमा बाँड्ने व्यवस्था ल्याउँछ, नीति ल्याउँछ, बाँड्छ पनि। तर सन् त्यसको 2 वर्षपछि स्कुलमा स्कुलमा चाहिँ महिनावारी हुन्छ अनि केटा साथी लिएर टिचरहरूले जिस्काउँछन् अनि ऊ घर आएर सुसाइड गर्छ क्या। म त संजोगले सुसाइड गरेनछु क्या, भएनछ क्या, असफल भएछ, राम्रो भयो क्या भनेपछि राम्रो भयो होइन।
राम्रो भयो र दिदी तपाईँ यहाँ हुनुहुन्छ र त यो कुरोमा।
भनेपछि त्यो यति धेरै कुराहरू चाहिँ जोडिएको छ तर यसका बारेमा कुरै गर्दैनन् भनेपछि त यो त साझा सरोकारको विषय हो के।
एक्ज्याक्टली हो नि।
सुरक्षित गर्भावस्था हुने भनेको त हाम्रो चाहिँ नयाँ पुस्ता, हाम्रो सृष्टिलाई कन्टिन्युटी गर्ने कुरा हो नि। यो तपाईँले बच्चा पाउने, मैले बच्चा पाउने कुरा होइन के। We are continuing this universe नि होइन। यो त हाम्रो हो नि, हाम्रो हो नि, हाम्रो ब्रह्माण्डको कुरा हो नि।
हो हो हो,
यो ब्रह्माण्ड, यो सृष्टिलाई चाहिँ जोगाइराख्नका लागि त त्यो सृष्टि मर्यादित हुनका लागि त सबभन्दा पहिला त महिनावारी मर्यादित हुन पर्यो अथवा पाठेघर लिएर जन्मेका व्यक्तिहरू चाहिँ मर्यादित हुन पर्यो।
साह्रै राम्रो दिदी, यस्तो राम्रो सूक्ष्म विश्लेषणको लागि हजुरलाई साह्रै साह्रै धन्यवाद। किनभने म आफैले पनि यति यति सूक्ष्म ढङ्गले कहिले सोचेको छैन रहेछु जस्तो लाग्यो, किनभने म यति प्रभावित भएँ हजुरको कुरोले। किनभने कुनै पनि कुरो गलत छैन, जुन समस्या जरामा छ हामी चाहिँ पात काटिरहेछौँ भन्ने जस्तो मलाई महसुस भयो। किनभने जहाँ चाहिँ समस्या छ त्यहाँ चाहिँ एड्रेस गर्न सकियो भने सबै कुरो बल्ल will fall into a beautiful place होइन दिदी?
एकदमै।
जुन हजुरले देख्नुभएको सपना छ, I absolutely विस त कुनै न कुनै दिन पुरा हुन्छ, किनभने हजुर जस्तै मान्छेले लिड गर्ने हो, हजुरले नै लिड गरेपछि बल्ल समाजलाई अलिकति बाँधेर राख्न सकिन्छ। किनभने I hope someday दिदी।
अब भाइले लिड गर्ने।
अब लगभग हामी कार्यक्रमको पनि अन्त्यमा आइसक्यौँ र मलाई छुन मन लागेका टपिकहरू पनि तपाईँले एकदमै राम्रोसँग एकदम धारा प्रवाह रूपमा छोइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आइदिनु भयो, धेरै धेरै धन्यवाद। मलाई अझै ऊर्जा दिनुभयो, हेर्ने मान्छेलाई झन् कति ऊर्जा हुन्छ होला, त्यसको लागि यति धेरै धन्यवाद। सानो भए पनि यति धेरै energy जुन छ हजुरमा, त्यो विस्फोट भएर दुनियाँभरि फैलियोस्, मेरो धेरै धेरै कामना दिदी।
Thank you, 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 thank you.
Thank you so much for being here.
एकदमै आभारी छु भाइ, टेक्निकल भाइलाई, आफ्नो आफ्नो भाइलाई, आफै अगाडि जन्मिएर यत्रो भएर यस्तो काम गरेर डाक्टर पनि भएर कति काम गरेको, लेख्ने गर्ने। I am so happy, so proud of you.
Thank you so much दिदी, thank you so much.